Hello friends, welcome to our channel. Do Matter सर्भिसको episode 13 explanation लिएर म आइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। एपिसोड एक्सप्लेन सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पनि नयाँ नै हो, च्यानललाई लाइक गरिदिनु होला, च्यानलको भिडियोलाई कमेन्ट गरिदिनु होला अनि त्योभन्दा अलिकति मन परिछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अब भिडियो एक्सप्लेनेसन सुरु गरौँ। लास्ट पार्टमा सकिएको थियो, डङक्याङले ह्युमन नामको कन्ट्याक्टमा कल गर्दा ठ्याक्क त्यहाँ ऊ आइपुग्छ म्युलम्याङ। अनि त्यसपछि उसले डङक्याङलाई सोध्छ कि तिमी को हौ भनेर। अनि डङक्याङले पनि सोध्छ, म सेम क्वेसन तिमीलाई पनि सोध्न सक्छु, जतिखेर पनि मेरो आसपास हुन्छौ तिमी को हौ भनेर सोध्छ। अनि त्यतिकैमा त्यहाँ डङक्याङको आन्टी चाहिँ डङक्याङलाई खोज्दै आएको हुन्छ, त्यही भएर डङक्याङले चाहिँ म्युलम्याङलाई लिफ्टभित्र तान्छ। अनि त्यसपछि उसले चाहिँ तल बेसमेन्टकोमा जाने प्लान गराउँछ, किनकि उस म्युलम्याङलाई धेरै क्वेसन सोध्नु थियो डङक्याङसँग, उसको त्यो हुन्छ नि उल्झिएको रहस्य जान्नु थियो उसलाई। त्यसपछिको नेक्स्ट सिनमा लियुन र चालाई देखाइन्छ। अनि उनीहरू बाहिर एरियामा बसेको हुन्छन्। अनि त्यतिखेर अनि उसले सोध्छ लियुनले कि अनि म तिमीलाई एउटा क्वेसन सोध्छु, तिमीले जिनालाई किस गरेको थियौ भन्दा अँ भनेर भन्छ। त्यसपछि किन भनेर सोद्धा चाहिँ अनि मलाई थाहा थियो कि तिमी फर्केर आउन्नौ भनेर, र जिना चाहिँ प्रत्येक दिन त्यही त्यही ठाउँमा आएर बस्थ्यो, वेट गरेर आउँथ्यो, रोइरहेको हुन्थ्यो र मलाई त्यो देखेर चाहिँ नराम्रो लाग्यो। जस्ट हुन्छ नि उसको मनमा तिम्रो लागि ह्याट्रेड नबढोस् भनेर त्यो गरेँ भनेर उसले भन्छ। त्यसको साथसाथै चाहिँ अब चालाई जिनाको लागि नराम्रो लागिरहेको थियो कि, किनकि उसलाई त जसरी भए नि ऊ फर्केर आउने थिएन र ऊ चाहिँ इन नहुने कुराको लागि वेट गरिरहेको थियो नि त। अनि त्यसपछि उसले भन्छ कि मैले त उसलाई किस गरेपछि अब उसको लागि जुन तिमीसँग मेमोरी थियो नि त्यो चाहिँ एउटा ब्याड मेमोरीमा परिवर्तन भयो भने नि, मसँगको मेमोरीले उसलाई चाहिँ एउटा ब्याड मेमोरी बनायो, त्यसपछि ऊ फर्केर त्यहाँ आउँदैन थाहा थियो, त्यही भएर मैले चाहिँ उसलाई किस गरेको भन्छ। अनि लियुनले तिमीलाई त्यो हनेस्ट हुन जरुरी छैन, मेबी तिमीले मलाई झुटो बोल्न पनि सक्थ्यौ या फिर मसँग रिसाएर यहाँबाट जान पनि सक्थ्यौ, मेरो क्वेसनको एन्सर नदिएर किन सच बोल्यौ भनेर सोद्धा चाहिँ चाले भन्छ तिमी मेरो साथी हो र म चाहिँ थोरै मान्छेहरूको आसपास रहन्छु जसलाई चाहिँ म राम्रो मान्छु र त्योमध्ये तिमी एउटा हो र म तिमीलाई झुटो बोलेर तिम्रो ट्रस्ट तोड्न चाहन्न, जे हो त्यही हो, म अनेस्ट नै ठिक छु भनेर भन्छ। त्यसपछि चा चाहिँ अनि त्यहाँबाट उठेर जान लागेको लियुनलाई सोध्छ कि कहाँ जान लागेको भनेर। अनि म क्याफेमा जान लाग्छु भन्ने, अनि किन भने चाहिँ आज म सेम घरमा तिमीसँग बस्छु जस्तो मलाई लागेको छैन, मेरो मनले मान्दैन, म आज क्याफेमै सुत्छु भनेर ऊ क्याफेमा जान्छ। अनि त्यसपछिको नेक्स्ट सिनमा म्युलम्याङ र डङक्योङ चाहिँ तल पार्किङ एरियामा पुगेको हुन्छन्। अनि त्यसपछि उसले त्यहाँबाट गाडीमा बसेर अनि उनीहरू एउटा रेस्टुरेन्टमा जान्छन्। अनि त्यहाँ चाहिँ अनि म्युलम्याङ सोध्छ कि अनि तिमीले कसलाई नम्बर कसलाई हानेको थियो भन्दा I don't know कसको नम्बर थियो, जस्ट मलाई लाग्यो कि मलाई कल गर्न जरुरी छ भनेर। अनि जब म रिटर्न हुन्छ नि त्यो सी साइडबाट आफ्नो उमा आएको थिएँ नि, मिररमा हेर्दा चाहिँ मेरो आँखाबाट आँसु आइरहेको थियो, तिम्रो आँखाबाट पनि आँसु आइरहेको थियो भन्दा म्युलम्याङले केही पनि रेस्पोन्स गर्दैन है उसको कुरामा।
अनि डङक्याङले त्यसपछि भन्छ कि मलाई यस्तो लाग्यो कि मेरो कोही छ जससँग मैले कुरा गर्न जरुरी छ, तर मलाई थाहा छैन कि त्यो कोही को भनेर, जस्ट मैले मेरो बिरामी हुन्छ नि रोगले गर्दा मैले सब कुरा भुलिरहेको छु भनेर भन्छ। त्यसपछि म्युलम्याङले डङक्याङलाई सोध्छ तिमीले यति यति कपाल भएको सानो सानो हाइट भएको कसैलाई भेटेको छौ भनेर सोद्धा चाहिँ अनि त्यस्तो त कति मान्छे हुन्छन् कति भन्दा, तर पनि सिरियसली भन न कसलाई भेटेको छौ भन्दा अँ मैले हस्पिटलमा भेटेको थिएँ भन्छ। अनि तिमीले उसले केही गरेको थियो तिमीसँग भन्दा म के गर्नु र त्यो बोतल खोलिदिएको थियो, मैले बोतल खोलेर दिएको थिएँ भन्दा त्यो बाहेक अरू केही भनेको थियो भन्दा नै के भनेन भनेर भन्छ। अनि त्यसपछि त्यहाँबाट ऊ चाहिँ अनि उठेर जान्छ। अनि मलाई अनि यहाँसम्म ल्यायो अनि हस्पिटल छोडिदियो भन्दा नजिकै छ हिँडेर आऊ भनेर अनि उसको पछि पछि चाहिँ ऊ गइरहेको हुन्छ। जाँदा जाँदै बाटामा लड्न लागेको हुन्छ डङक्याङ। अनि म्युलम्याङले अड्याउँछ अनि तिमीलाई के हरेक ठाउँमा चाहिँ के लड्ने बानी छ, आफू उठ्न सक्दैनौ भनेर भन्छ। अनि म्युलम्याङले डङक्याङलाई कल गर्न लगाएको हुन्छ जुन ह्युमन भन्ने नम्बरमा। अनि त्यतिर फोन उठेको हुँदैन किनकि उसको फोन त घरमा आउँदो रहेछ। अनि त्यसपछि जब ऊ घर आउँछ अनि उसले फोन देख्छ आफ्नो, अनि फोन यसरी ओपन गर्दा त्यहाँ चाहिँ मिस कल हुन्छ डङक्याङ सेभ गरेको नम्बरको। अनि फोन लक खोल्दा त्यहाँ वालपेपरमा डङक्याङसँगकै वालपेपर हुन्छ। त्यसपछि उसलाई सब कुरा हुन्छ नि मेसी लागिरहेको छ, के हो बुझ्न सकिरहेको छैन, जस्ट अलिअलि मेमोरीमा डङक्याङ आइरहेको छ र किन आइरहेको छ पनि उसले बुझिरहेको छैन। त्यसपछि यता चालाई देखाउँछ, चा आफ्नो ड्याडसँग हुन्छ, ड्याडको लागि एउटा प्रोजेक्ट गराइदिएको हुन्छ, त्यसले प्रपोजल रेडी गरिदिएको हुन्छ। अनि त्यतिखेर अनि उसले भन्छ कि के तिम्रो के चा ऊ लियोनसँग झगडा परेको छ भन्दा अनि नै छैन, किन झगडा पर्नु, मेरो साथी भन्दा मलाई यस्तो लाग्यो तिमीहरू बोलिरहेको छैनौ, पक्कै तिमीहरूको बिचमा केही न केही कुराको लागि कम्पिटिसन भइरहेको छ र I know Leon चाहिँ एक नम्बरको हुन्छ नि कम्पिटेटिभ इन्सान हो, ऊ चाहिँ हरेक कुरामा कम्पिट गर्न सक्छ, तिमी जस्तो छैन, तिमी चाहिँ लुज गर्ने बानी बढी छ अनि उसले नै जित्छ जे जे कुराको लागि कम्पिटिसन भए पनि भन्छ। अनि त्यसपछि चाले भन्छ कि यसपालि कम्पिटिसन त्यस्तो छैन जस्तो सधैँ हुन्थ्यो, यसपालि फरक कम्पिटिसन छ, मेबी मैले पनि जित्न सक्छु भन्दा जस्ट होप तिमीले जितेर देखाउ नि त के भयो र भनेर उसले भन्छ। अनि उसले यो पनि भन्छ कि उसँग केही चिज छ, जो उसको कुनै चिज मलाई लिनु छ, त्यो मैले लिन सक्छु कि नै मलाई आइडिया छैन, तर मलाई लिन मन छ, यसपालिको गेम मलाई जित्न मन छ भनेर उसले भन्छ। त्यसपछिको नेक्स्ट सिनमा डाइटीसँग म्युलम्याङ गएर अनि त्यो फोटो देखाउँछ, सोध्छ तपाईँले के के गर्नुभयो उसँग या मसँग, अनि यो उसको फोटो मेरोमा के छ, म तपाईँले त केही मेरो क्वेसनको एन्सर दिनुहुन्न मलाई थाहा छ, तर म चाहिँ रियालिटी पत्ता लगाएर छोड्छु, म त्यसै ब्याकअप गर्दिनँ भनेर भन्छ। त्यसपछि डङक्याङ आफ्नो रुममा हुन्छ हस्पिटलको। अनि त्यतिखेर ऊ चाहिँ उसले एउटा ऊ हेरिरहेको हुन्छ सिरिज होटल डेल लुना, जसमा चाहिँ भूतहरूसँग कसरी डिल गर्ने भनेर बताइएको थियो। अनि त्यसपछि उसले चाहिँ अनि किनकि मिलब्याङसँग डिल गर्थ्यो नि, तर ऊ मिलब्याङ डक्टर बनेर आउँछ अनि तिमी यहाँ के गरिरहेको छौ भन्दा अनि उसको आन्टीले डक्टरसँग यसरी बोल्छ पागल भनेर भन्छ। सरी सरी डक्टर, यो यस्तै छ औषधिको प्रेसरले गर्दा भनेर, होइन यो बिरामी भएर हल्का पागल रियाक्ट गर्नु त नर्मल हो भनेर भन्छ म्युलम्याङले डङ्क्याङलाई। त्यसपछि उसको आँखा चेक गर्छ, आँखा त ठिकै छ, अनि त्यसको कान चेक गर्छ, यो पनि ठिकै छ, सब ठिकै लाग्छ, तर मान्छे अलिअलि पागल जस्तो रियाक्सन चाहिँ गरिरहेको हुन्छ, नर्मल हो भनेर त्यहाँबाट जान्छ। अनि त्यसपछिको नेक्स्ट चेकअपको लागि पनि फेरि अर्को गेटअप गरेर उनी आएको हुन्छ। अनि उसले सोध्छ कि तिमीसँग कति रूप छ, तिमी किन आइरहेको छौ यसरी मसँग मेरो आसपास जतिखेर पनि भनेर भन्दा चुप लागेर बस, त्यहाँ तिम्रो चेकअप हुन्छ भनेर त्यहाँ अर्को मेसिनले उसको चेकअप गरेर त्यहाँबाट जान्छ। अनि त्यसपछि नेक्स्ट त्यो एमआरआई गर्ने टाइममा पनि अनि उसको पकेटबाट फोन तान्छ, अनि उसको त्यो भित्र त्यो एमआरआई मेसिनभित्र छिरेको बेलामा अनि यता चाहिँ उसले को फोनमा अनि फोटोहरू हेर्छ जहाँ उसको फोटो त एउटा पनि हुँदैन। त्यसपछि ऊ त्यहाँ फोन राखेर सँगै बाहिर निस्केपछि उसलाई उसको फोन उसको हातमा थमाइदिएर त्यहाँबाट जान्छ, किनकि उसले जे खोजेको थियो त्यस्तो रेस्पोन्स पाएन फोनमा। डङ्किङको अफिसबाट सबैजना उसलाई भेट्न आएको हुन्छन् र चा पनि उसलाई भेट्नलाई आएको हुन्छ। त्यतिखेर जिना हस्पिटल आएको हुन्छ र उसले चाहिँ चालाई देखेपछि त्यहाँबाट फर्केर जान्छ, किनकि उसले चालाई इग्नोर गर्ने कोसिस गरिरहेको छ मेबी। अनि चाले जिनालाई देखेपछि म एकछिन काम छ गएर आउँछु, तिमीलाई म टेक्स्ट गर्छु भनेर त्यहाँबाट निस्किन्छ। अनि त्यसपछि ऊ जिनाको पछि पछि जान्छ। अनि जिनाले चाहिँ अनि म लियोनसँग डेट जान लागेको भनेर भन्छ, के नभनिकन सिधै अनि मैले सोधेँ तिमीलाई भनेर भन्यो, अनि जान्छु भने पनि I don't care, त्यो तिम्रो मर्जी हो भनेर भन्यो। अनि त्यसपछि तिमीले मलाई कहिलेदेखि लाइक गर्थ्यौ भनेर सोद्धा चाहिँ अनि मेबी सुरुदेखि नै भन्दा, सुरु मतलब कहिले भन्दा स्कुल टाइमदेखि नै, किनकि कोही मान्छेले अनि जस्ट मा दया मानेर कसैलाई किस त पक्कै गर्दैन होला, मैले जुन एक्सन गरेँ नि त्यो दिन तिमीलाई किस गरेँ अनि त्यसपछि घर गएर अनि मैले धेरै सोचेँ कि मैले किन गरेँ भनेर, र जस्ट तिम्रो देखेर दया लागेर गरेको त हुँदैन, मेबी म पहिलेदेखि नै तिमीलाई लाइक गर्थेँ, जस्ट रियलाइज भएन भनेर उसले भन्छ। अनि जिनाले फेरि सोध्छ यति मैले चाहिँ तिमीलाई हुन्छ नि एक्सेप्ट गरिनँ, मतलब तिमीसँग म आइनँ भने के गर्छौ भन्दा त्यो पनि तिम्रो मर्जी हो, मैले तिमीलाई मसँग आऊ मसँग रिलेसनसिपमा बस त भनेको छैन नि, तिमीले मलाई लाइक गर नगर फ्याक्ट हो कि म तिमीलाई लाइक गर्छु र यो चाहिँ यो प्रोसेस कहिले रोकिन्न तिमीले लाइक नगरे पनि भनेर उसले भन्छ। अनि त्यहाँबाट चा जान्छ। यो सिन हेर्दा मलाई यस्तो लागिरहेको थियो कि वा चालाई पनि यस्तो कुरा गर्न आउँछ भनेर, एकदम त्यो कोल्ड टाइपको नेचर देखाएको छ नि त ड्रामामा। त्यसपछि अनि डङक्योङले अनि उनीहरूको कन्भर्सेसन सुनिरहेको थियो होला। अनि त्यसपछि उसले सोध्छ कि अनि के जस्तो भए पनि ऊ चाहिँ जस्तो म हुन्छ नि बाहिरबाट एकदम हार्ड देखे पनि एकदम सफ्ट छ मनमा, अनि तिमीलाई एकदम धेरै लाइक गर्छ भनेर उसलाई चाहिँ उडाइरहेको हुन्छ है। अनि नेक्स्ट सिनमा लियोन आफ्नो क्याफेमा हुन्छ अनि डङक्योङको भाइसँग कुरा गरिरहेको हुन्छ। डङक्योङको भाइले सोध्छ कि अनि तपाईँलाई अनि जब उसलाई त अनि यो जिना भन्ने थाहा छैन, तर उसले चाहिँ कसैलाई छाडेर गएको थियो अनि अहिले चाहिँ रिटर्न आउँदा चाहिँ सब चेन्ज भइसकेको छ भन्ने रियलाइज छ नि त। तपाईँलाई कहिले रियलाइज भयो अनि कहिले गिल्ट फिल भएन भन्दा मलाई हुन्छ नि मलाई जुन सिचुएसनमा भागेँ त्यसले गर्दा मलाई एकदम धेरै गिल्टी फिल भइरहेको छ अहिले, किनकि म सिचुएसनलाई बदल्न चाहन्छु तर सकिरहेको छैन भन्छ। त्यतिकैमा अनि जिना आइपुग्छ त्यहाँ, डङ्क्योङको भाइ चाहिँ भित्र गएको हुन्छ अनि भित्रबाट अनि लियोनले बाहिर ड्रिङ्कको लागि जाम भनेर जिनालाई भन्छ। ओके जाम, मलाई पनि तिमीसँग कुरा गर्नु छ भनेर उसले भन्छ। त्यसपछि लियोन ड्रेस चेन्ज गर्नको लागि भित्र जान्छ अनि डङ्क्याङको भाइ बाहिर आइपुग्छ। जिनालाई देखेपछि सक्नुहुन्छ, तिमी यहाँ के गरिरहेको? अनि त्यसपछि त्यसलाई बल्ल आइडिया भयो कि अब त्यसलाई थाहा छैन त जिनालाई कसरी छोडेर भागेको थियो भनेर। अनि ऊ पनि त्यसरी कसैलाई छोडेर भागेको थियो। अनि मतलब तिमीले कुनै दिन भनेको थियो कि दुईजनाको मर्डर गर्न मन छ, यो त्यही हो भनेर भन्दा अँ भन्छ। अनि यो एउटा कुरा भने यो चाहिँ एक नम्बरवाला हो कि दुई नम्बरवाला भन्दा एक नम्बरवाला भन्छ जिनाले। त्यसपछि लियोन र जिना डेट भन्नाले उसको लागि जान्छन् बाहिर। अनि त्यसपछि यहाँ जिनाले चाहिँ अनि आफ्नो सबै कुरा भन्न थाल्छ कि जब म अनि तिमीले छाडेर गएको थियौ नि, सडनली गायब भएको थियो, त्यसपछि मैले कति खोजेँ तिमीलाई हुन्छ नि, हरेक दिन म ट्रेन स्टेसनमा गएर वेट गर्थेँ कि तिमी कतै आउँछौ कि भनेर एकदम नर्भस भएर डराएर। अनि त्यसपछि म तिमीसँग हुन्छ नि तिमीले जहाँ भेट्न आउँछु भनेर प्रमिस गरेको थियो त्यो ठाउँमा पनि गएर कतिपटक वेट गरेर बसेँ, तर तिमी कहिले पनि आएनौ अनि भनेर उसले भन्छ। एकदम इमोसनल टाइपको भइरहेको हुन्छ कि ऊ। अनि उसले भन्छ कि हामी चाहिँ हुन्छ नि म जो अनि मैले यति टाइमसम्म हामी गरेपछि एउटा रियलाइजेसन भयो कि जो चाहिँ तिमीलाई लाइक गर्थ्यो त्यो चाहिँ यो जिना होइन, 18 इयर्स ओल्डवाला जिना हो र अहिलेको जिना हुन्छ नि तिमीलाई लाइक सायद गर्दैन होला भनेर भन्छ। अनि उसले भन्छ कि मैले र चाले किस गरेको थियौँ भनेर भन्दा मलाई त्यो थाहा छ र मलाई त्यसको मतलब छ हुन्छ नि, I don't care भनेर भन्दा तर म केयर गर्छु त्यो कुरामा भनेर उसले भन्छ। मलाई त्यो कुराले धेरै फरक पार्छ भनेर उसले भन्यो। अफिसियल्ली अब यहाँ लिहियुनसँग उसले ब्रेकअप गरेर त्यहाँबाट जान्छ र रुँदै गइरहेको हुन्छ। बाटोमा लड्न थालेको बेला त्यहाँ पछाडिबाट कसैले समात्छ, त्यो चा थियो। अनि तिमी किन रोइरहेको छौ भनेर भन्दा चाहिँ अनि तिमी जहाँ पनि म छु त्यहाँ आइपुग्नुपर्छ भनेर उसले भन्छ। अनि त्यसपछि ऊ चाहिँ होसमा हुने है उसलाई फेरि किस गरिदिन्छ अनि त्यतिकै बेहोस हुन्छ। त्यसपछि चाले उसलाई उसको घरमा लिएर जान्छ अनि उसलाई चाहिँ सोफामा लगाएर सुताइदिन्छ अनि कपडा ओढाउँछ, कस्तो केयरिङ देखाउँछ चालाई कुनै कुनै टाइममा त लास्टै। त्यसपछि अनि नेक्स्ट डे जब जिना उठ्छ नि उसलाई याद आउँछ के भएको थियो साँझ भनेर। अनि ऊ एक्लै आफूले आफूलाई गाली गरिरहेको हुन्छ, पागल अनि मैले के गरेँ भनेर। उसलाई अब कसरी फेस गरौँ अरू हुन्छ नि चालाई भन्ने उसले सोच्न सकिरहेको हुँदैन। यता डङ्क्याङको चाहिँ ट्रिटमेन्टको कारणले अब कपाल झर्दै जाने र पुरै टाउको नै खाली हुने भन्ने भएपछि ऊ चाहिँ एउटा पार्लरमा जान्छ। पार्लरमा गएर चाहिँ पहिलाको हेयर स्टाइल हुन्छ नि हेयरलाई कर्ल गर्न लगाउँछ अन्तिम पटकै। त्यसपछि अनि उसले चाहिँ साँचो कुरा भनेर उसले चाहिँ कपाल काट्न सेभ गर्न लगाएको हुन्छ। तर त्यतिखेर सडनली उसको नाकबाट ब्लड आउन थाल्छ अनि उसलाई बेहोस हुन थालेको हुन्छ। तर मेलब्याङ आउँछ, उसले चाहिँ लिएर जान्छ उसलाई हस्पिटलमा। अनि हस्पिटलमा निदाइरहेको हुन्छ र त्यतिखेर उसलाई चाहिँ सपनामा फेरि एक ठाउँ पुगेको हुन्छ जहाँ चाहिँ उसको फनरेल थियो। अनि मेलब्याङ चाहिँ रोइरहेको हुन्छ उसको फोटो हेरेर एकदम धेरै। अनि उसले प्लिज नरोउन भनेर भनिरहेको बेलामा उसले सुनिरहेको हुँदैन। अनि त्यो चाहिँ उसको सपना थियो। अनि रियालिटीमा मेलब्याङले उसको हात पक्रेर बसिरहेको थियो। अनि हल्का होस आएपछि अनि जब डङ्किङले उसको गालामा हात लगाएको हुन्छ नि त्यतिखेर मेलब्याङलाई केही फेरि फ्ल्यासब्याक जस्तो याद आइरहेको थियो। अनि त्यसपछि ऊ त्यहाँबाट उठेर जान्छ अनि मेलब्याङ फेरि निदाउँछ, बेहोस हुन्छ निदाउँछ म बुझ्दिनँ। त्यसपछि ऊ फेरि अर्को ड्रिममा पुग्छ जहाँ चाहिँ ऊ मेलब्याङको घरमा आउँछ। मेलब्याङको घर ऊ सेकेन्ड टाइम देख्दै थियो तर उसलाई याद त छैन नि पहिलाको। अनि त्यसपछि ऊ चाहिँ पहिला त उसको पुरै घर एरियाको भ्रमण गर्छ। अनि जुन त्यो फर्स्ट एपिसोडमा थियो नि जुन रुममा गए पनि मेलब्याङै भएको त्यो सिन पनि हुन्छ। त्यसपछि मेलब्याङ उसको क्लोज आउँछ अनि त्यसपछि एकचोटि स्माइल गर भनेर भन्छ। अनि किन भन्दा जस्ट स्माइल गर भनेर भन्छ। अनि जुन उसले चाहिँ त्यस फ्ल्यासब्याकमा देखेको हुन्छ नि त्यस्तो वाला सिन अनि यहाँ सायद सिन के अरे काम बनेन बाहिर होइन भनेर भन्छ। अनि ऊ बाहिर जान्छ अनि उसको गार्डन चाहिँ पुरै हुन्छ नि मुर्झाएवाला हुन्छ नि, फुलहरू सबै मरेको एकदम डिस्ट्रोइड गार्डन हुन्छ नि। अनि त्यहाँ चाहिँ अनि डङ्किङले त्यो एउटा फुललाई उ गरिरहेको हुन्छ, समातिरहेको हुन्छ। त्यतिखेर उसलाई चाहिँ फ्ल्यासब्याक सिनहरू याद आउँछ अब चाहिँ पर्फेक्टली। अनि त्यसपछि मेलम्याङले अनि डङ्किङले के भनिरहेको हुन्छ अनि गएर उसलाई चाहिँ किस गरिदिन्छ। अनि यो के थियो भनेर मेलम्याङले सोध्छ है डङ्क्याङले। अनि त्यतिखेर सडनली उसलाई पनि याद आउँछ डाइटीसँगको कुरा। अनि त्यसपछि उसले चाहिँ त्यस सबको खुसीको लागि अनि त्यो चिज त्यागेको अनि सब भुलेको। अनि त्यसपछि ऊ अब बल्ल सपनाबाट बिउज्यो। अनि त्यस आफ्नो डायरी हेर्छ, डायरीमा चाहिँ अनि यो दुनियाँमा सबभन्दा धेरै माया गर्ने मैले अनि मेलम्याङ भनेर लेखेको हुन्छ। अनि त्यसपछि ऊ दौडेर त्यहाँबाट जान्छ। अनि यता मेलम्याङलाई पनि अब चाहिँ कम्प्लिट याद आयो। अनि ऊ पनि यता हस्पिटल आएको हुन्छ। अनि यहाँ चाहिँ क्रस हुन्छ कि यिनीहरूको, यता ऊ जाने उता ऊ जाने। अनि ऊ चाहिँ आफ्नो घरमा जान्छ डङ्किङ र त्यहाँ चाहिँ घर एट्याच छ कि नै त्यो कुरा हेर्छ, तर त्यहाँ घर एट्याच हुँदैन। त्यसपछि उसलाई चाहिँ कल आउँछ, फोनमा मेलम्याङ हुन्छ। अनि त्यहाँ ऊ चाहिँ त्यहीँ आइपुगेको हुन्छ। अनि उसले डङ्किङलाई देख्छ। अनि त्यसपछि डङ्किङ रिसाउन थाल्छ कि अनि त्यो मलाई कसरी भुल्ने कोसिस हुन्छ नि, भुल्ने कसरी कोसिस गर्यो अरे, तिम्रो हिम्मत कसरी भयो, अनि म त माथि अनि तिमीले मलाई भुल्ने सक्छौ भनेर रुन्छ। अनि म्युलम्याङले भन्छ कि तिमीले नै गरेको प्रमिसले गर्दा त मैले तिमीलाई भुलेको हो नि, मैले कहिले तिमीलाई भुल्न सकेको थिएन, मेबी केही टाइमको लागि मेमोरी भएको थियो होला भनेर भन्छ। अनि दुईजना हग गर्छन् र यतिमै यो एपिसोडको एक्सप्लेनेसन सकिन्छ। Thank you so much for watching our video. मैले भिडियो क्लिप्स युज नगर्नुको कारण अहिले यो चाहिँ सिजन चलिरहेको छ, कपिराइट स्ट्राइक र कपिराइट क्लेम आउने टिभिएन आइक्यू आइवाईबाट रिस्क नलिउँ भनेर। पछि सिचुएसन राम्रो बन्यो भने पक्कै पनि भिडियो क्लिपसहित पनि भिडियो बनाउला। तबसम्मको लागि thank you so much for watching our video. भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामी यसरी नै Korean drama, Thai drama, Korean movie, Thai मुभीको explanation लिएर आउँदै गर्छौँ। So keep watching our video, keep loving us, keep supporting us.